परम धामं परब्रह्म परेशं परमेश्वरं विघ्न निघ्नकरं शान्तं पुष्टिकान्तमनन्तकं सुरासुरेन्द्र सेन्द्रेन्द्रैस्तुतं सोमि परात्परं शूरापद्यदिनेशं च गणेशं मङ्गलानयं। जुन परम धाम परब्रह्म परेश परमेश्वर विघ्न नाशक शान्त पुष्ट मनोहर र अनन्त हुनुभएका ठुला ठुला सुर असुर र सिद्ध जसले ध्यान गर्दछन्, जुन देवरूपी कमलको लागि सूर्य र मङ्गलको लागि आश्रय स्थान छ, त्यस्ता परात्पर गणेश भगवानको प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्द, म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2082 साल चैत्र शुक्ल पक्ष चतुर्थी तिथि, भरुणी नक्षत्र, चैत्र महिनाको 8 गते आज आइतबार। तदनुसार 22 मार्च 2026 वाणिज्यकरण कालयोग, मेष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 30 घडी 18 पलाको रहेको छ। प्रातः सूर्योदय 6:08 हुनेछ भने सूर्यास्त 6:15 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज महत्त्वपूर्ण निर्णय गर्दा मान्यजनबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। पिताको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा चासो राख्नाले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरले दुःख पाइनेछ। राशि वृष। आज आफन्तजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज तपाईको दाम्पत्य जीवनमा सुमधुर रहनेछ। जीवन साथीको साथ र सहयोग पाइनेछ। कार्यक्षेत्रमा सहयोगीबाट सद्भाव र प्रोत्साहन पाइनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले मनमा खिन्नता रहे पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। राशि कर्कट। आज शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक विकास हुनेछ। सामाजिक कार्यमा पनि सकारात्मक रहनेछ। साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। आफ्नो बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। सौन्दर्य सामग्रीमा भने धन खर्च होला। राशि सिंह। आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वाद विवादमा भने नपर्नुहोला।
अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउला। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज धार्मिक क्षेत्रमा धन खर्चको सम्भावना रहे पनि समाजमा मान प्रतिष्ठा बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। राशि वृश्चिक। आज नजिकको सम्बन्धमा सुधार आउनुका साथै प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। सोचेका कार्य पूरा हुनेछन्। लगनशीलताले कार्यहरू अगाडि बढ्नेछन्। पुराना समस्याहरू पनि सुल्झाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा अतिरिक्त कामको जिम्मेवारी बढ्नेछ। जीवनसाथीसँग मनमुटावको सम्भावना रहे पनि सावधान रहनुहोला। मध्याह्नमा केही अवसरहरू प्राप्त हुनेछन्, जसमा राजनीतिक र आर्थिक कार्यमा गरेको प्रयास सफल हुनेछ। राशि धनु। आज प्रारम्भमा माननीय जनहरूको सहयोग मिल्नाले कार्यक्षेत्रमा इच्छा पूर्ति हुनेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यापार व्यवसायमा समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। समय अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू कमै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। नोकरी वा पेसामा हतारमा निर्णय नलिनुहोला। पारदर्शिता राख्नुहोस्, लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्च हुनुपर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक काममा जोड्दा प्रशस्त व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि कुम्भ। आज आफ्ना वाणीमा संयमता अपनाउनुहोला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले जीवनमा ऊर्जा ल्याउनेछ, तर ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो व्यापार व्यवसायमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा समयको साथ र सहयोग मिल्नेछ। विशेष ध्यान दिनुहोला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुन सक्छ। राशि मीन। आज परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। व्यापार व्यवसायमा भावनामा आएर कुनै निर्णय नलिनुहोला। अड्किएको काममा सहयोगीहरूले साथ दिनेछन्। विद्यार्थीहरूले भविष्यलाई लिएर आफ्नो दृष्टिकोण स्पष्ट राख्नुहोस्। साथीभाइ र सामूहिक कार्यबाट लाभ प्राप्त हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। चन्द्रमानको हिसाबले चैत्र शुक्ल प्रतिपदालाई वत्सरारम्भको दिन मानिन्छ। यस प्रतिपदालाई सृष्टिको आरम्भिक दिन हुने सौभाग्य प्राप्त छ, किनभने यसै दिनको सूर्योदयदेखि ब्रह्माले सृष्टिको आरम्भ गर्नुभएको कुरा ब्रह्मा पुराणले समर्थन गरेको छ। कालगणना सुरु भएको पनि यसै दिनदेखि हो। सृष्टिको सुरुवात भएकोले ब्रह्माद्वारा प्रतिष्ठित यस दिनको नाम प्रतिपदा रह्यो। त्यसैले यस दिन सृष्टिकर्तालाई सम्पूर्ण सामग्री जुटाई पूजा गरिन्छ। साथै कालका अङ्गक्षण मुहूर्त मास, ऋतुपक्ष, सबै युग, दक्ष कन्या र अन्त्यमा विष्णुको पनि पूजा गरिन्छ। आजदेखि संवत्सरको नाम परिवर्तन हुन्छ। संवत्सर नयाँ प्रारम्भ भएको छ। यसरी नित्य निरन्तर दिन रात चलिरहेको यो अनन्त सृष्टिको प्रवाह चलिरहन्छ र चल्दै जानेछ। यसै गरेर अनन्तकालसम्म समय बित्दै जाने क्रम निरन्तर चलिरहन्छ। कालको कुनै सीमा छैन, यो असीमित छ। दिन, हप्ता, पक्ष, महिना, वर्ष, युग, शताब्दी, सहस्राब्दी गरेर समय बित्दै गइराखेको छ। मानव जीवन छोटो र सीमित छ, तर काल भने अत्यन्त लामो र असीमित छ। कालको अनन्तताको तुलनामा मानव जीवन ज्यादै छोटो छ। हामी काललाई आफ्नो वशमा राख्न सक्दैनौँ। नेपालमा चल्ने पञ्चाङ्ग अर्थात् पात्रो पनि विक्रम सम्वतकै पञ्चाङ्ग हो। पञ्चाङ्गमा मुख्य 5 तत्त्वको निरूपण गरिएको छ। ती 5 तत्त्व हुन् तिथि, बार, नक्षत्र, योग, करण। काल अर्थात् समयसँग यी 5 तत्त्व समय शुद्धि र धार्मिक सांस्कृतिक कामका लागि पनि अति आवश्यक छ। यी 5 तत्त्वको विवरण रहने भएकोले नै हाम्रो पात्रोलाई पञ्चाङ्ग भन्ने गरिएको हो। हाम्रो पञ्चाङ्ग अनुसार कालगणनामा दिन, हप्ता, पक्ष, महिना, ऋतु, ऐन, वर्षा, युग, मन्वन्तर र कल्प गरेर कल्पसम्मको आधिकारिक र प्रमाणिक गणना गर्ने चलन छ। 60 घडीको एक दिन, 60 पलाको एक घडी, 60 पलाको एक पला र 60 प्रतिविपलाको एक विपला हुन्छ। यसरी मूर्त रूपसम्मको समयको सानो एकाइ एक पला र सबैभन्दा ठुलो एकाइ कल्प हो। मुख्य रूपले सूर्य सिद्धान्त र पूर्वीय ज्योतिष विज्ञानमा आधारित कालगणना पद्धति हो। अनन्तकाल अर्थात् कल्पको सुरुदेखि चल्दै आएको प्रक्रियालाई नै यसमा अवलम्बन गरिएको छ। यस पद्धतिमा विभिन्न कुरा लिनुका साथै मुख्य रूपमा सौर र चन्द्रमानबाट समय गणना गरिने हुनाले यो ज्यादै व्यावहारिक, परिष्कृत र शुद्ध कालगणना पद्धति हो। कालगणनाका विभिन्न पद्धतिहरूको विश्लेषण गर्दा सौर र चन्द्रमानबाट कालगणना गर्ने पद्धति नै ज्यादै परिष्कृत र शुद्ध देखिएकाले विक्रमादित्यले यसलाई आधिकारिक बनाएका हुन् र आफ्नो नामबाट प्रचलनमा ल्याए। हामी पनि त्यसैलाई अवलम्बन गर्दै आएका छौँ। यस विधिबाट कालगणना गर्दा छोटो वा लामो कुनै पनि समयको गणनामा फरक पर्दैन। यही नै यस पद्धतिको वा यस विधिको विशेषता हो। त्यसैले विक्रमादित्यको नाम लाग्ने पनि विक्रम सम्वत अनन्तकालदेखि चल्दै आएको पूर्वीय ज्योतिषको कालगणना विधि हो। यो कल्पको सुरुदेखि नै यो चल्दै आएको छ र भौतिक तथा आध्यात्मिक अनि वैज्ञानिक दृष्टिकोणले पनि यो कालगणना पद्धति अरू विधि तथा पद्धतिभन्दा परिष्कृत तथा शुद्ध पाइन्छ। चन्द्रमान अनुसार 354 दिनको एक चन्द्र वर्ष हुन्छ भने सौरमान अनुसार 365 दिनको एक वर्ष हुन्छ। यी दुई वर्षको अन्तरलाई समायोजन गर्नका लागि 32-33 महिनामा अधिक मास र जने 360 370 वर्षमा एउटा क्षय मास परेर समयान्तर निश्चित मापदण्डका आधारमा मिलाएको हुन्छ। त्यसो भएपछि लामो समय गणनामा फरक पर्दैन। यही नै वैदिक सनातन धर्म अनुसारको पञ्चाङ्ग गणना अथवा समय गणनाको महत्त्वपूर्ण पक्ष हो।
दिनको नाम अर्थात् बारको कुरा गर्दा बारको नाम पनि सबै ग्रह गति अनुसार नै राखिएको छ र ग्रहहरूकै नामबाट राखिएको पाइन्छ। पश्चिमा ज्योतिषीहरूले पनि पूर्वीय ज्योतिषहरूले जस्तै गरी ग्रहहरूका नामबाटै बारका नाम राखेका छन्। त्यस पछाडि पक्ष, महिना, ऋतु, ऐनको नाम पनि ग्रह गतिलाई नै विचार गरेर राखिएका छन्। महिनाहरूको नाम चन्द्रमानको स्थितिलाई आधार मानेर प्रत्येक महिनाको शुक्ल पूर्णिमा र ठिक ठिक नक्षत्र चाहिँ मिलाएर नामाकरण गरिएको पाइन्छ। यस प्रकारको आधार मानेर काल अर्थात् समय सम्बन्धी मापन प्रक्रिया निर्धारण गरी त्यसैका आधारमा नामाकरण पनि गर्ने प्रणाली पूर्वीय ज्योतिषको विशेषता नै हो। वैदिक सनातन हिन्दू धर्ममा तीर्थ, व्रत, पूजा, उत्सव र सबै किसिमका धार्मिक काम गर्दा सौर र चन्द्रमान अनुसारको समय गणना गर्ने गरिएको छ। सौर र चन्द्रमान मध्ये खास गरेर चन्द्रमान अनुसारको गणनाबाट तिथिहरूको गणना गरी पूर्णिमा, औँसी र अन्य पुण्य पर्व तिथिहरूको र देव पितृहरूको कार्य गरिन्छ। अन्य विभिन्न मान, सावन, नक्षत्र, बार्हस्पत्र आदिको साथै सूर्यमाप प्रचलनमा आए तापनि मुख्य सौरमानबाटै गणना पद्धति अगाडि बढेको छ। यी विभिन्न गणना पद्धतिहरूबाट एकले अर्कोका लागि ग्रह गतिको हिसाब जाँच गर्न पनि सजिलो पर्छ। 12 महिनाका 12 राशिदेखि मीनसम्म, मेषदेखि मीनसम्म प्रत्येक राशिको सङ्क्रमणमा सङ्क्रान्ति भनिन्छ। पुण्य पर्वका हिसाबले प्रत्येक सङ्क्रान्तिमा स्नान दानादि धर्मकर्म गर्ने गराउने धार्मिक सांस्कृतिक परम्परा हाम्रो रहेको छ। त्यसमा पनि श्रावण र माघमा ऐन सङ्क्रान्ति, वैशाख कार्तिक विषुवत सङ्क्रान्ति धार्मिक दृष्टिकोणले अझ वैशिष्ट्य देखिन्छ। हरेक सङ्क्रान्तिले गतिशीलता नै जीवन हो भनी अगाडि बढ्ने र शुभकर्म गर्ने प्रेरणा प्रदान गर्दछ। हाम्रो पञ्चाङ्गमा मुख्य रूपमा समय गणना गर्दा सौरमान र चन्द्रमानबाट समय गणना गर्ने गरिन्छ। सौरमान सूर्यको गति अनुसारको गणना हो भने चन्द्रमानमा चन्द्रमाको गति अनुसार जाने गणना गरिन्छ। माथि बताए झैँ व्रत, पर्व, उत्सव आदि चन्द्रमान अनुसार गरिन्छ भने ग्रहण आदिको गणना वेदशाला अवलोकन, अनुसन्धान आदि सौरमानलाई नै मुख्य आधार मानी गणना गरिएको हुन्छ। यसरी हामीले चाहिँ गणना गरेर विभिन्न ज्योतिषीय गणित विज्ञानहरूलाई खगोलीय शास्त्रहरूको वेदले चाहिँ बताएको अनुसार हामीले गरेका छौँ।